लट्टु होइन। यो मतदान चाहिँ यो देशको मङ्गे नगर्ने इतिहासमै प्राप्त गरेको अवसरको रूपमा यहाँ मतदाताहरूले लिएको हाम्रो बुझाइ छ। मेरो बुझाइ त्यही रहे। उहाँहरूसँग संवाद गर्दा, अन्तर्क्रियात्मक गरिरहँदा यहाँका प्रत्येक पार्टीकाहरू पनि भेटे, प्रत्येक पार्टीका जिम्मेवार व्यक्तिहरू पनि भेटे। म नाम फलाना पार्टीले चाहिँ नभनौँ, उहाँहरूले दबाब बढी पर्छ, हामीले बुझेको छौँ। तर उहाँहरूले के भनिरहेको छ भन्दा हामी सक्रिय रूपमा बाहिर झन्डा बोकेर हिँड्न सक्दैन, तर म चाहिँ हाम्रो पहिचानलाई हाल्नेछ। यो पहिचान भनेको डेगेन्द्र सिंह लिम्बू थेगिम चाहिँ व्यक्ति होइन, मुद्दा हो। मुद्दाको प्रतिनिधित्व गरेको कारणले त्यो मुद्दा हाम्रो हो। हामी जुनसुकै दलमा भए पनि हामी लिम्बू भएको नाताले, हामी किराँत भएको नाताले, हामी जनजाति आदिवासी मूलवासी रैथाने भएको नाताले यसलाई हराउनु भनेको हामी स्वयं हार्नेछ भन्ने मतदाताहरूको भित्री मनोविज्ञान भएको मैले भेटेँ। त्यो चाहिँ यो पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको आन्दोलनले भएको हो। लाज्याङको र मनिल तामाङहरूको शहीदको कारणले पनि यहाँको जनजीवनहरू चाहिँ अस्तव्यस्त भएको र यहाँको एउटा नाम लिउँ, सुवाङ हार्यो भने को हार्छ? एकजना व्यक्ति पार्टी हार्नेछ।
ठिक छ, यहाँ तपाईँलाई सोध्नुपर्ने क्वेसन चाहिँ के छ भन्दाखेरि चुनाव भइरहँदाखेरिको अवस्थामा हामीले जुन सर्वेक्षण गर्छौँ हामी मिडियाहरूले अथवा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियबाट आउने साथीहरूले, त्यो सङ्घ संस्थाले जुन खालको मिडिया के भन्छ सर्वेक्षणहरू गर्छ, त्यो सर्वेक्षण गर्दाखेरिको अवस्थामा चाहिँ कस्तो पाइन्छ भन्दाखेरि विशेष गरेर उम्मेदवारहरूको पक्षबाट चाहिँ आत्मरतिमा रमाउने होइन, हाइपोथेटिकल एकदमै त्यो भावनामा बग्ने, जसले पनि बहुमत चाहिँ आउँछ भन्ने के, तर अन्तिममा चाहिँ एउटा पार्टीले मात्र जित्ने। अर्को कुरा गएर यहाँको आदिवासीहरूलाई, मूलत आदिवासीहरूलाई पहिलादेखि लागेको 2007 सालदेखि लागेको कुरा चाहिँ के भने यिनीहरू चाहिँ टिकेर बिके हो, यिनीहरूलाई किन्न सकिन्छ, बेच्न सकिन्छ, पैसाको माला हाली दुई चार पैसा दिएपछि त्यसपछि सबै कुरा ठिक हुन्छ भन्ने खालको छ। तपाईँहरू पनि यो आत्मरतिमा रमाइरहनु भएको र अर्को पछिल्लो जुन मौन अवधि हुन्छ 72 घन्टा, त्यो मौन अवधिमा चाहिँ पैसाको माला उडाइदिएपछि त उनीहरूले चाहिँ ए यस्तो हो भन्ने छ। यसमा तपाईँहरूले चाहिँ कस्तो खालको भूमिका लिइरहनु भएको छ, उहाँहरूलाई के चेतना दिनुभएको छ, के छ यसको बारेमा बताइदिनु। दुईवटा क्वेसन सँगै आयो, यो कुरा बताइदिनु त। एकदम सरलमा संक्षिप्तमा है, छोटोमा।
यो दुइटै क्वेसनको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो लोकतन्त्रको विधि नीति प्रकृति विरुद्धको व्यवहार काङ्ग्रेस एमाले गरेकै हो विगतमा। त्यस कारणले यो क्वेसन उठ्नु स्वाभाविकै हो। तर यो पालि चाहिँ किन त्यस्तो हुन गाह्रो छ भन्दा यदि पैसा दिने हो भने पैसा लिने, जति दिन्छ दियोस्, त्यो पैसा हाम्रै करबाट खुन पसिनाको जम्मा गरेको पैसाको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो। तर पैसा लिन्छौँ, पैसा बाँड्छ भने फेरि पनि पैसा बाँड्यो भने पैसा लिने, भोट चाहिँ मुढोमै ठोक्ने, त्यो चाहिँ रणनीति भएको छ भित्र। हाम्रो पनि तर्फबाट तपाईँ स्वयं हार्ने भएको कारणले तपाईँ स्वयं हार्छ है, स्वयं हार्ने भएको कारणले किराँतहरू, किराँत राईहरू स्वयं डगेन्द्र सिंह लिम्बू थेगेम हार्यो भने सिङ्गो किराँतहरू हार्ने, जुन तामाङहरू डगेन्द्र सिंह लिम्बूको प्रतिनिधित्व सिङ्गो तामाङहरूको पनि हो, आदिवासीहरूको पनि हो। त्यस कारणले जो डगेन्द्र सिंह लिम्बू हार्नु भनेको सिङ्गो आफै हार्ने हो, सिङ्गो आफै हार्ने मनोविज्ञान भएको छ। त्यस कारणले हाम्रो कूटनीतिक रूपमा पनि तपाईँले डगेन्द्र सिंह व्यक्ति होइन मुद्दा भएको कारणले सिङ्गो मुद्दाको विजय हुने सुनिश्चित छ। तर त्यो अघिको त्यो हत्कण्डाहरू नमचायो भने आउँदो दिन शान्ति हुँदैन, विद्रोहमा यो मतदान हुनेछ।
अब एउटा शब्द मात्र हुन अन्तिम प्रश्न, विजय हुँदाखेरि चाहिँ कति मतले विजय हुन्छ होला, के छ तपाईँहरूको डेटा चाहिँ?
लगभग अब
सबैले दाबी गरे जस्तै हामी बहुमतले जित्छौँ, बहुमतले जित्छौँ भन्दै त्यो बुझ्छ नि सबैजना।
भन्ने भएन
होइन। अब यो चाहिँ अब मत सर्वेक्षणको आधारमा आज त अझै 10 दिन 11 दिन बाँकी छ, तर हाम्रो मत सर्वेक्षण अहिले हाम्रो चाहिँ मत सर्वेक्षणमा के भेटिरहेको छ भन्दा हार जित भनेको एक मतले पनि हुने हो, एक मतले पनि हुने हो।
होइन, तपाईँहरूको प्रक्षेपण चाहिँ, तपाईँहरूको प्रक्षेपण।
तर यहाँ 22 देखि 25 हजार मत 20,000 क्रस गर्न साथ यो जितमा जान्छ। त्यस कारणले हाम्रो यो पालिको आन्दोलनको राप र ताप र चापले यो हाम्रो विजय पुग्छ। अत्यधिक बहुमतले विजय गरोस् भन्न चाहना स्वाभाविक रहनेछ, तर विजय हुन्छ।
एक पुनर्नामाङ्कन सङ्घर्ष समितिले हामीलाई इलाम जिल्लाको देउमाई नगरपालिकामा सहयोग पुर्याउनको निम्ति खटाएको छ र हामी चैत 25 गतेदेखि त्यो क्षेत्रमा छौँ र साथसाथै तेस्रो जनआन्दोलन तयारी समितिको तर्फबाट पनि हामी यहाँ खटेका छौँ। हाम्रो बुद्धराज स्याङताङजी, विशेन्द्र पासवान लगायतका हामी तेस्रो जनआन्दोलन तयारी समितिको तर्फबाट हामी सहयोग गरिराखेका छौँ र देउमाई नगरमा जे जति भेला भेटघाटहरू छलफलहरू भए उत्साहजनक छ। साझा र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको लिम्बूको मुडा चिन्हमा समर्थन उत्साहजनक छ र बुद्धराज स्याङतानले भन्नुभएकैमा म के थप्न चाहन्छु भने शान्तिको लागि, पहिचानसहित अधिकारको लागि र दिगो विकासको लागि मुडा चिन्हमा इलाम दुईका देउमाई लगायत इलाम नगर यो इलाम दुईका मतदाताहरूले अत्यधिक मत दिएर हाम्रो साझा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचित गर्नुपर्छ। शान्तिको लागि यस अर्थले कि हामी एकदमै शान्ति चाहन्छौँ। शान्तिपूर्ण प्रतिस्पर्धाबाट सन्देश खडा गर्न र यो कोशी नाम खारेज आन्दोलनलाई देशव्यापी बनाउन र यहाँ सुदृढ गर्नको निम्ति सङ्घर्ष समितिले उम्मेदवारी दाखिला गरेको हो। यदि हाम्रो उम्मेद्वारलाई मुडा चिन्हलाई धाँधली गरिन्छ, आर्थिक चाहिँ के भनेदेखि भ्रष्टीकरण गरिन्छ र जनता पनि बेवास्ता गरेर बसिन्छ भने त्यसले अशान्ति पैदा गर्छ। मैले आफ्नो अब व्यक्तिगत धारणा के राख्न चाहन्छु भने त्यो अशान्ति फैल्याउन हामी बाध्य हुनेछौँ। निर्वाचन प्रक्रियाबाट हुँदैन भनिसकेपछि त अर्को बाटो खोज्नु पर्यो।
त्यो भनेको चाहिँ के?
अर्को बाटो भनेको चाहिँ गृहयुद्ध हुन सक्छ। इलाम दुईमा यतिको उत्साहजनक माहौल, जनसमर्थन, एउटा राष्ट्रव्यापी एउटा माहौल, स्वतन्त्र प्रतिनिधिहरू, नेताहरू, बुद्धिजीवीहरूले जसरी समर्थन गरिराख्नु भएको छ, यस्तो स्थितिमा पनि षड्यन्त्र गरिन्छ, धाँधली गरिन्छ, पराजित गरिन्छ भने यो चाहिँ गृहयुद्धको कारण बन्छ र मैले गरौँला या नगरौँला अशान्तिको बाटो चाहने चाहिँ जान अन्जानमा चाहनेहरूलाई प्रोत्साहन मिल्छ। अर्को पहिचान सहितको अधिकार भनेको यो हामीले धेरै व्याख्या गर्नु परेन। कोशी नाम खारेज गर्नु पर्यो। जुन आन्दोलनमा लाजेहाङको होनहार युवाको बलिदान भइसकेको छ, गजेन्द्र फागोको निको नहुने गरिकन घुँडा फुकाल्ने काम चाहिँ नि प्रहरीबाट भएको छ। धेरै साथीहरू घाइते हुनुहुन्छ, धेरै मुद्दा भोगिराखिनु भएको छ, म पनि मुद्दामा छु, धेरै गिरफ्तार धरपकडमा परिएको छ। त भइसकेपछि त्यसको मूल्य शान्तिपूर्ण निर्वाचनबाट चुक्ता गर्न सुरु गरौँ भन्ने र त्यो चाहिँ नि तपाईँको पहिचान र अधिकारको लागि भन्ने कुरा भयो। धेरै व्याख्या गरिराख्न परेन। अब तेस्रो दिगो विकासमा चाहिँ के भने दुईटा पक्ष, आज कालोपत्री गर्यो अनि हप्ता दिनपछि यो चाहिँ के भनेदेखि लथालिङ्ग हुने, त्यस्तो विकास बन्द गर्नुपर्छ। हाम्रो डकेन्द्र सिंह अब लिम्बू जो उम्मेदवार हुनुहुन्छ, यहाँबाट त्यो सन्देश र पहल कदमी खडा गर्ने, त्यस्तो चाहिँ नि के भनेदेखि त्यो भणुवा विकास, त्यो भ्रष्ट के भनेदेखि चाहिँ नि चारीहरूको विकासलाई अन्त्य गर्नुपर्छ, नम्बर 1। नम्बर 2मा के भने यो प्रकृति आदिवासी प्रगतिशीलहरू भनेको प्रकृति पूजक, प्रकृति प्रेमी, प्रकृतिवादीहरू हुन्। प्रकृतिको रक्षा गर्नुपर्छ, पर्यावरण रक्षा गर्नुपर्छ र प्रकृति र पर्यावरण रक्षा गर्ने प्रकारको विकास गर्नुपर्छ। यसलाई हामीले दिगो विकास भनिराखेका छौँ। यसको निम्ति मैले फेरि दोहोऱ्याएर भन्दा यो के भने यो मुडा चिन्हमा मतदान गरी साझा र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बूलाई निर्वाचित गरौँ।
र त्यो एकदम सम्भावना छ र कतैतिर धाँधली हुन खोज्दैछ भने हामी पहिचानको लागि युवा परिचालन गर्नेछौँ र जनतालाई सहयोग, मतदाताहरूलाई सहयोगको निम्ति।
अब एउटा कुरा नि यसैमा थपिएको कुरा चाहिँ के छ भन्दाखेरि विशेष गरेर कस्तो खालको कुरा आएको छ भन्दाखेरि बजारमा आएको कुराहरू चाहिँ यहाँ चाहिँ स्वाङ लिम्बूलाई चाहिँ एमालेबाट एउटा देखाउटीको निम्ति मात्र उठाइएको हो, घन्टीको पनि रासभाको पनि देखाउटीको निम्ति मात्र उठाइएको हो। तर काङ्ग्रेस, एमाले, घन्टी, राप्रपाको प्रमुख उम्मेदवार चाहिँ नेपाली काङ्ग्रेसको जुन उम्मेदवार हुनुहुन्छ डम्बर खड्का, उहाँहरूलाई भित्रभित्र जिताउने भन्ने खालको सन्देश एकदमै त्यो प्रभाव भइराखेको छ। तपाईँहरूलाई त्यो सूचना कति प्रभाव भयो? हामीसम्म त्यो कुरा आइपुगेको छ। तपाईँहरूलाई चाहिँ जसरी पनि मुढा चिन्हलाई चाहिँ हराउने 4-5वटा पार्टी भएर पनि भन्ने खालको कुरा छ। यसमा के छ त मन्त्रीजीले हेर्नु?
जनतासँग, मतदातासँग, इलाम दुईका मतदातासँग हाम्रो गम्भीर अपिल छ, शान्तिको लागि त्यसो गर्न हुँदैन, शान्तिको लागि त्यसो गर्न हुँदैन। र त्यसो गरियो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ, नम्बर 1। नम्बर 2, नेपाली कङ्ग्रेसले त चुपचापसँग मुढा चिन्हमा मतदान गर्नुपर्छ, किनभने कोशी नाम पुनर्विचार गर्न हामी तयार छौँ भनेर 14 जिल्ला सभापतिले चाहिँ नि केही महिना पहिला मात्र विज्ञप्ति दिया होइन। त्यसमा इमान्दार हो भने त्यसमध्ये एकजना डम्बर खड्काजी हो, नेपाली कङ्ग्रेस इलामको जिल्ला सभापति। त्यसमा उहाँहरू इमान्दार हुनुहुन्छ भने जनतालाई झुक्क्याउने छक्क्याउने के भनेदेखि हरकत उहाँहरूले गरेको होइन भनेदेखि चुपचापसँग मुढा चिन्हमा मतदान गर्नुपर्छ। त्यसो गर्दाखेरि नेपाली कङ्ग्रेस प्रतिबद्ध रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। र फेरि म दोहोऱ्याउन चाहन्छु, शान्तिको लागि त्यसो नगरियोस् र यहाँको जनताले त्यसो गर्दैनन् भन्ने अपेक्षा चाहिँ र अपिल म गर्न चाहन्छु। अर्को, माओवादी केन्द्रले कोशी नाम राख्न त्रुटि भयो, हामी पहिचानमा प्रतिबद्ध छौँ भनेर पेरिस डाँडाबाट विज्ञप्ति गरे हो। अहिले कहाँ पुगे माओवादी केन्द्र? अझै हिजोको मेरो चाहिँ भूतपूर्व कमरेड चाहिँ विप्लवजी कहाँ पुग्नुभयो? विप्लव सी अरे, म त भनिरहेको छु बान्तवा भाषामा सी भनेको त मर्छ भने हो। त भइसकेपछि उहाँहरू त्यो गतिमा एमालेलाई चाहिँ के सहयोग गर्ने भनेर चाहिँ विज्ञप्ति गर्दै हुनुहुन्छ। त त्यसो हुनाले माओवादी केन्द्रका साथीहरूले विचार गर्नु पर्यो। यहाँ माओवादी केन्द्रका पहिचान पक्षधर जुन मुद्दा हिजो जनयुद्धमा उठाइएको थियो, उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको अधिकारको निम्ति, राज्य निर्माणको निम्ति भनेर उठाइएको थियो, त्यसमा प्रतिबद्ध साथीहरूले सहयोग गरिराख्नै भएको छ। त्यहाँनिर अलिक दबावहरू छन् भन्ने सुनिन्छ र त्यो दबाव चाहिँ दलालको चाहिँ हिजै 74मा प्रचण्डहरूले पहिचान मुद्दा छोडेर जो एमालेसँग जानुभयो त्यही बेला हामीले चाहिँ नि त्यसलाई विलय भनेका थियौँ र त्यो विलयमा हामी गएनौँ, त्यो विशुद्ध पहिचान मुद्दाको लागि। त त्यसो गर्दाखेरि उहाँहरूले पनि आफ्नो इमान्दारिता पेरिस डाँडाबाट जारी गरेको विज्ञप्तिमा उहाँहरू प्रतिबद्ध हो भने उहाँहरूले मुढा चिन्हमा मत दिएर जिताउनुपर्छ। अर्को, मिक्सोजी व्यक्तिगत रूपमा उहाँ घाइते र इमान्दार एकजना जेहेन्दार हिजोको कमरेड हो, उहाँ प्रदेश अध्यक्ष हुनुहुँदो रहेछ। मैले के पत्रिकामा के पढियो भने पहिचान पक्षधरले हामीसँग सरसल्लाह गरेनन्, नगरेको हुनाले अब एमालेतिरै भोट भन्ने चाहिँ नि। त माओवादी केन्द्र मिक्सोजीसँग सल्लाह गरिराख्नुपर्ने के जरुरी थियो? सङ्घर्ष समितिमा सल्लाह गरियो, कोही दलसँग सल्लाह गरिएन। अब मिक्सोजी त निर्वाचन आयोगको प्रमुख त होइन होला जोसँग सल्लाह गर्नुपर्ने हामीलाई बाध्यता होस्। त्यसरी चाहिँ के भनेदेखि भाग्ने, लुक्ने, छल्नेले चाहिँ माओवादी केन्द्र पूर्वमा समाप्त हुन्छ, पूर्वमा समाप्त भइ नै सक्यो। र माओवादी केन्द्रले आफ्नो साख राख्ने हो भने गत निर्वाचनमा 5000 मत यहाँ खस्या रहेछ समानुपातिक तर्फबाट, चुपचापसँग त्यो खर्याखुरुक चाहिँ उसमा चाहिँ के भनेदेखि मुढा चिन्हमा मतदान गर्नुपर्छ। अब घन्टीको त चर्चा नगरौँ। अब आज यहाँ कार्यक्रम इलामको चाहिँ अब प्रमुख वक्ता हुनुहुन्छ हाम्रो चुनावी सभामा, यो स्वतन्त्र उम्मेदवारको चुनावी सभामा उहाँले अस्थिर भनिराख्नु भएको छ, त्यसैमा सदर गरौँ। सुरुमा राजेन्द्र महतोको स्वतन्त्र उम्मेदवार भएर आउने, त्यसपछिबाट चाहिँ फेरि चाहिँ के भनेदेखि घन्टीतिर कता लाग्ने। अब घन्टी त जनताले व्यापक रूपमा चिनेकै छन्। धर्मनिरपेक्षता विरोधीहरूले त्यहाँ भोट हाल्लान्, सङ्घीयता विरोधीहरूले भोट हाल्लान् र देश विरोधीहरूले भोट हाल्लान्। जेलेन्स्कीको चाहिँ नि अब नेपाली के भनेदेखि अब फोटोकपी भनेर घन्टी पार्टीका नेताहरूलाई भन्ने अब सुनिन्छ। अर्को चाहिँ नि हाम्रो साथी हो, युवा हो, प्रेमदीप भन्ने, असाध्यै हावादारी भए ती साथी। अब सङ्घर्ष समितिमा काम गर्दा गर्दै के के गडबडी गर्नुभयो, र सङ्घर्ष समितिमा एउटा घटक 6 घटक भन्ने छ, त्यो 6 घटकले निष्कासन गरेको थियो। पहिले चाहिँ नि के भनेदेखि हाम्रो सङ्घर्ष समितिको साझा उम्मेदवारलाई तथा नाम बोलेर हिँड्ने काम गरिराख्नु भएको छ। त्यस कारणले त्यो अब प्रेमदीपजीको लामो कुरा नगरौँ, जनताले बुझेका छन्। केही भ्रमितहरूलाई म यो तपाईँको यो टेलिभिजनबाट स्पष्ट पार्न चाहन्छु। अर्को अब सुभाष नेम्बाङ अब 30 वर्ष 32 वर्ष यहाँबाट सांसद रहनुभयो, विकास निर्माण राम्रै होला भन्ने लागेको थियो, तर रहेनछ। यहाँ सुन्दाखेरि पो सडकहरू, बिजुली, पानी सबै हालत खराब रहेछ। अब के सुनि पठाइयो देउमाईमा भने एउटा बजेट चाहिँ नेपालटार यता कतातिरको चाहिँ नि अब सडकमा कति करोड बजेट सुभाष नेम्बाङको पहलमा उपलब्ध गराएको अरे, त्यसमध्ये 5 करोड चाहिँ डम्बर खड्काले ठेकेदार भएर क्वाप्पै खानुभयो अरे। अहिले भिडियोमा कता घुमिराखेको छ, त्यो पनि सुनिया छ। त त्यसो हुनाले चाहिँ अब सुभाष एमालेको उम्मेदवारलाई के भन्छन् भने व्यक्तिगत रूपमा ती युवा रहेछन्, हाम्रो अब शुभकामनै छ, कैयौँले बेला भएको छैन भनेर त्यो पनि सत्य हो कि बाउलाई 30 वर्ष जिताइयो, अब छोरा अहिले जिताउने हो भनेदेखि चाहिँ नि अब अर्को 30 वर्ष भनेर एमालेकै साथीहरू तरङ्गित देखिनुहुन्छ, थुप्रै भेटघाट भयो, तरङ्गित देखिनुहुन्छ। र त्यो एमाले भित्रबाट पनि जो शान्ति चाहने, पहिचान चाहने हो, निर्धक्कतापूर्वक मुढा चिन्हमा भोट दिन हाम्रो सङ्घर्ष समितिको तर्फबाट र तेस्रो जनआन्दोलन तयारी समितिको तर्फबाट म अपिल गर्छु। र अन्तमा शान्तिको लागि सुहाङजीले पनि साझा र स्वतन्त्र उम्मेदवार हो, उहाँहरू जिते एउटा सांसद थपिन्छ, के गर्नुहुन्छ तपाईँको चाहिँ गर्ने केही पनि होइन। यसले त शान्तिको मार्ग प्रशस्त गर्छ। फेरि दोहोर्दाखेरि शान्तिपूर्ण निर्वाचन प्रक्रियाबाट नै हामी पहिचान र अधिकार हासिल गर्न सक्छौँ भन्ने एउटा चाहिँ नि इलाम 2बाट सन्देश बन्छ। र इलाम जिल्लालाई परबाट हेर्दाखेरि हामी टाढाकाहरूले चाहिँ यो शिक्षित जिल्ला, सुन्दर जिल्ला, पर्यटकीय जिल्ला भनेर चिनिन्छ र राष्ट्रिय इतिहास रचना गर्नु पर्यो, इतिहासको राष्ट्रिय चाहिँ के भनेदेखि स्तम्भ खडा गर्नु पर्यो। र 7वटा अ कि 8वटा अ भन्ने इलाममा छ, अदुवा, अलैँची, अम्लिसो लगायतको। अब एउटा अ थप्नु पर्यो, त्यो पहिचानको लागि अधिकारको अ थप्नु पर्यो। त्यसो गर्दाखेरि इतिहासका निर्माता जनसमुदाय हुन्, नेता कार्यकर्ता भनेका प्रतिनिधि पात्र हुन्। त त्यसो गर्दाखेरि चाहिँ इतिहासको महान रचनाकार इलाम जिल्लाको मतदाताहरू बन्नुहुन्छ। अघि के कति मत आउँछ भनेर चाहिँ बुद्धराज स्याङतानजीलाई सोध्दै हुनुहुन्थ्यो, त्यो त अहिले हामी भन्दैनौँ। समग्र स्थिति हेर्दा यो पनि भनिहालौँ तपाईँलाई, अहिले बिहान मात्र मैले आफ्नो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको छु। स्वदेश तथा विदेशका शुभेच्छुक मित्रहरू, इलाम 2मा साझा उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको स्थिति उत्साहजनक छ, तर चुनाव परिचालन समितिका जिम्मेवार नेताहरू आर्थिक अभावमा छटपटिएर हिँडिरहनु भएको छ। यो खड्गो टार्ने चाहिँ नि क्षमता योग्यता देशभक्त मध्ये कसैसँग बाँकी होला? आगामी परिणाम के भने परिणाम यसैले निर्धारण गर्ने देखिन्छ भनेर मैले लेखेको छु। म गम्भीर अपिल गर्न चाहन्छु। कारण यसमा कि हिजो किराँत वर्कर्स पार्टीको नेतृत्वमा यो माझ किराँत क्षेत्रमा सशस्त्र आन्दोलन गर्दा कैयौँलाई मन पर्दैन, त्यो बाहुनलाई आन्दोलन किन बुझाइस्, माओवादीलाई किन बुझाइस् भन्ने चाहिँ नि प्रश्न अहिले पनि छ। कारण के थियो भनेदेखि गाउँको साधारण किसानहरूले सहयोग गरे पुगेन। सशस्त्र आन्दोलनभन्दा चर्को त यो होइन, सशस्त्र आन्दोलन त बिजुलीको झड्का जस्तो हुन्छ। त भइसकेपछि 6-6 वर्ष हामीले धान्यौँ। त्यो बेला चाहिँ नि हुने खाने राईहरूले रमिता हेरेर बसे भन्ने मेरो बडा तितो चाहिँ नि के भनेदेखि टिप्पणी छ। मैले भर्खरै मात्र लेखेको थिएँ, एकजना कसैले चाहिँ नि बाहुनलाई बुझाउने फेरि पनि लेखाएको थियो। त भइसकेपछि हुने खाने राईहरूले रमिता हेरेर बसे, राईका किराँतीका छोराछोरीहरू यता आउन साथी हो भनेदेखि वारवार्ती चाहिँ माओवादीतिर लागे। माओवादीले किराँत चाहिँ मान्छु भन्यो। 60 सालमा चाहिँ हामी यसरी माओवादी बन्यौँ। तपाईँको चाहिँ के नीति मिल्यो, नीति मिलेपछि बन्यौँ। तर 74 सालमा आएर प्रचण्डले पहिचानको मुद्दा छोडिसकेपछि फेरि हामी छुट्यौँ। त यसो गर्दाखेरि त्यस्तो दुर्भाग्य नहोस्, त्यस्तो दुर्भाग्य नहोस् र मलाई के लाग्छ भने जनसमर्थन यहाँनिर चाहिँ तपाईँको एउटा शुभेच्छा प्रकट गर्न विभिन्न ठाउँबाट देशभरिबाट आइराख्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा शुभेच्छाहरू बढिराखेका छन्। अब परिचालन खर्च, प्रचार खर्च र अन्तिममा व्यवस्थापन खर्च, त्यसको क्षमताको सम्बन्धमा भविराज तुम्साजीले हिजो मात्र एउटा चाहिँ प्राविधिक प्रशिक्षण त्यहाँ गराउनु भयो। बडा राम्रो चाहिँ के भनेदेखि मतदाता प्रशिक्षण अथवा व्यवस्थापन के शीर्षकमा थियो। भइसकेपछि यो गम्भीर चुनौती छ र यो चुनौती सामना गर्न नसक्दा, सामना गर्नको निम्ति स्वदेश विदेश सबै देशभक्त पहिचान अरू होइन फेरि सँग अहिले म गम्भीर अपिल गर्न चाहन्छु, जिम्मेवार अपिल गर्न चाहन्छु, कडाइका साथ अपिल गर्न चाहन्छु। म त सर्वहारा हो, तपाईँको चाहिँ नि मन्त्री भएर पनि भन्ने कुरा हुन्छ, भ्रष्टाचार गर्नु हुँदैन भनेर तलब मात्रै खाइयो अनि त्यहाँबाट धन जम्मा हुने कुरा भएन। र चाहिँ नि फेरि यस कारण परिणाम तलमाथि पऱ्यो भनेदेखि चाहिँ मैले फेरि दोहोर्न चाहन्छु, हाम्रै समुदायका हुने खानेहरू जिम्मेवार हुनेछन्, कैयौँको सहयोग प्राप्त भइराखेको छ भन्ने छ, उहाँहरूलाई धन्यवाद। जो पर्याप्त छैन, अझै थप्नु पर्यो 10-11 दिनमा। अब परिणाम नकारात्मक भएछ भने मेरो चाहिँ नि टिप्पणी यो समग्र हेर्दा मेरो चाहिँ समीक्षा यही हुन्छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।